समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। रासोपा सभापति रवि लामिछाने 5.5 वर्षपछि तेस्रो पटक चितवन प्रहरीको हिरासतमा छन्। रवि पहिलो पटक 2076 सालमा सहकर्मीको दुरुसानको मुद्दामा प्रहरी हिरासतमा पुगे। त्यस्तै दोस्रो पटक 2081 मङ्सिरमा चितवनको सहकारी ठगी आरोपमा बयानका लागि पुग्दा हिरासतमै बस्नु पर्यो। अहिले 2 महिनापछि पुनः अदालतले न्यायिक हिरासतमा पठाएको छ। यथेष्ट प्रमाणले के भन्छ अन्तिम न्यायालयले निरूपण गर्ला, तर सरकार जबरजस्ती भन्दैछ उठ्नै नसक्ने गरी भित्रै जागिने गरी रविमाथि हदैसम्मको मुद्दा अभियोजन गर, नत्र तिमीलाई कारवाही गर्छु। रविप्रतिको सद्भावले हो कि प्रमाण नै कमजोर भएर हो, चितवन सरकारी वकिलको कार्यालयले ठगीमा मात्रै मुद्दा अभियोजन लगायो। कमजोर मुद्दा लगाएको भन्दै सरकारले सरकारी वकिलमाथि नै कारवाहीको डन्डा वर्षायो। उनलाई अहिले काठमाडौँ तानिएको छ। रविको कारण जागिर धरापमा परेका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेल नै पहिलो पात्र भने होइनन्। रविलाई पक्राउ गरेर पोखरा लगेकै बेला रासोपाका शुभेच्छुक र समर्थकले चितवनमा प्रधानमन्त्री ओलीको पुत्ला नारायणीमा बगाएपछि तत्कालीन प्रहरी प्रमुख एसपी भावेश रिमाललाई पनि हेडक्वार्टर तानियो। उनको ठाउँमा गौतम मिश्रलाई पठाइयो। मिश्र पनि रविको कारण विवादभन्दा माथि उठ्नै सकेनन्। रातारात रविलाई अड्डा सार गर्ने बहादुरी देखाएपछि आलोचित बन्न बाध्य बने। जिल्ला अदालत काठमाडौँमा रवि केसकै कारण वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी कुटिए। रविकै मुद्दाको घनचक्करमा ककसको जागिर जाने र रहने हो टुङ्गो छैन। तथापि चितवनमा थुन्चेक बहस नसकिएपछि रवि पुनः न्यायिक हिरासतमा पुगेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
प्रमाणभन्दा प्रतिशोधलाई सिरानी हालेर राज्यले 3 त्रिलोक 14 भुवन देखाउने गरी राजसभा सभापति रवि लामिछानेमाथि फाइल र फायर एकैपटक खोलेपछि अहिले चौथो जिल्ला चितवनमा पूरक अभियोजन दर्ता भएर थुनछेक चलेको छ। लामिछाने सहित 15 जना विरुद्ध चितवनको सहारा बहुउद्देश्य सहकारीको रकम ठगी कसुरमा जिल्ला अदालत चितवनमा मंगलबार मुद्दा दर्ता भएको हो। मुद्दा दर्तासँगै लामिछानेले आज पहिलो दिन अदालतमा बयान दिएका छन्। अदालतमा आजबाट सुरु भएको बयान र त्यसपछिको थुनछेक बहस नसकिएपछि रविलाई न्यायिक हिरासतमा राख्ने आदेश भएको छ। चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई भोलि अर्थात् बिहिबार 10 बजे अदालतमा उपस्थित हुने गरी प्रहरीको जिम्मा लगाएका हुन्।
आज थुन्चेक बहस चलिरहेको थियो, थुन्चेक बहस सकिएन। आज नेपाल सरकारको तर्फबाट 3 जनाको बहस सकियो जिल्ला न्यायाधिवक्ता सहित। हजुर, जायरवालाको एकजना अधिवक्ताको सकियो र जायरवालाको बाँकी छ अझै र प्रतिवादीको पनि बहस बाँकी छ। अब भोलि बिहान 10 बजे उपस्थिति गराउने गरी सुरक्षाकर्मीलाई चाहिँ जिम्मा लगाई पठाइएको।
गत असोजदेखि सहारा चितवन सहकारी ठगीमा 17 जना विरुद्ध मुद्दा चलिरहेको छ। मंगलबार लामिछाने सहित थप 15 जना व्यक्ति र 6वटा कम्पनी विरुद्ध ठगी तथा सङ्गठित अपराध अभियोगमा पूरक मुद्दा दायर भएको हो। दुःखद संयोग नै भन्नुपर्छ दर्शकवृन्द, जब जब रविको पाइला चितवनमा पर्छ केही न केही बवन्डर त्यहीँबाट सुरु हुन्छ। यो पटक सडकमा ठुलो शक्ति र मुठभेदको अवस्था नभए पनि रविकै कारण एकजना सरकारी वकिलको जागिर धरापमा परेको छ। रविलाई उन्मुक्ति दिने आशयले सङ्गठित अपराधको मुद्दा नचलाएको आरोपमा चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलमाथि महान्यायाधिवक्ताको कार्यालयले कारबाहीको डन्डा चलाएको छ। उनलाई रातारात सरुवा गरेर सरकारी वकिलको हेडक्वार्टर काठमाडौँ तानिएको छ। लुइटेलको ठाउँमा उच्च सरकारी वकिलको कार्यालय बुटवलका उपन्यायाधिवक्ता रवि नेउपाने सरुवा भएका छन्। अब रविको मुद्दा रविले हेर्नेछन्। प्रहरीले गोर्खा मिडियाका रविसहित 4 जनालाई सङ्गठित अपराधमा मुद्दा चलाउने रायसहितको प्रतिवेदन बुझाएको थियो। तर जीबी राई, छविलाल जोशी र कुमार रम्तेललाई मात्र सङ्गठित अपराधमा मुद्दा चलाएर रविलाई ठगीमा मात्र मुद्दा चलाएपछि महान्यायाधिवक्ता कार्यालयले एक्सन लिएको हो। यो विषयले अहिले सरकारी वकिल कार्यालयमा तरङ्ग ल्याएको छ। रविप्रति सद्भाव देखाएको आक्षेप खेपेका लुइटेललाई हेडक्वार्टरमा थन्काइएको मात्र छैन, छानबिनका लागि भन्दै सहन्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा 4 सदस्यीय समिति नै गठन भएको छ। यो समितिलाई द्रुत गतिमा प्रतिवेदन बुझाउन महान्यायाधिवक्ता रमेश बडालले निर्देशन दिएका छन्।
रमेश बडाल तिनै पात्र हुन् जसले बाँसबारीको 10 रोपनी सरकारी जग्गा कब्जा हानेर निजी बनाउने व्यापारी अरुण चौधरी विरुद्ध आइतबार मात्रै मुद्दा नचलाउने निर्णय गरेका छन्। चौधरी घरानाले सर्वोच्चबाट रिट फिर्ता लिएर जग्गा फिर्ता गर्ने बताएपछि मुद्दा नचलाउने निर्णय महान्यायाधिवक्ताको कार्यालय पुगेको हो। तर के वर्षौंसम्म जग्गामाथि कब्जा जमाउने, गैर कानुनी तरिकाले आफ्नो नाममा ल्याउने, त्यसको भोगचलन गर्ने जब विषय बाहिर आएर कारवाहीको डन्डा चल्न थाल्छ, फिर्ता गरेकै भरमा मुद्दा नचलाउने निर्णय गर्न मिल्छ? अबदेखि कसैले टुँडिखेल 2-4 वर्ष कब्जा गरेर पछि फिर्ता गरिदिए उन्मुक्ति पाउने हो? हुन त यसअघि नै ओली सरकारकै पालामा विष्णु पौडेलले ललिता निवास जग्गा प्रकरणमा यो सुविधाको उपभोग गरिसकेका छन्। पौडेल परिवारले जग्गा फिर्ता गरेपछि उन्मुक्ति पाएको थियो।
अहिले जो मन्त्री हुनुहुन्छ उहाँहरूको आफ्नो मान्छे पर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ नि बाँसबारीको होस् या बाल सङ्गठनकै जग्गा होस् भनेपछि बाल मन्दिरको जग्गा होस् भनेपछि त उहाँहरू मन्त्री बनेकै यो जोगाउन र आफ्ना मान्छेलाई कारवाही नगराउनको लागि रहेछ नि त। यो त आफै पुष्टि गरिरहनु भएको छ, गरिरहेको छ सरकारले। त्यसले गर्दा यो त घाम जतिकै छर्लङ्गै छ नि यो कुरो।
चितवन अदालतमा दर्ता भएको अभियोग सहकारीबाट गोर्खा मिडियामा आएको 3.5 करोडका साथै अन्य सहकारी तथा विभिन्न माध्यमबाट गोर्खा मिडियामा आएको रकममध्ये 48 करोड रुपियाँभन्दा बढी रविको एकल हस्ताक्षरबाट खर्च भएको उल्लेख छ। यो रकम खर्च गर्न रविले 814वटा चेक काटेको विवरण छ। अभियोजनमा रवि सेयर धनी रहेको गोर्खा मिडियामा उनको हस्ताक्षरसहित काटिएको 4वटा चेकमा श्रीमती निकिता पौडेलको नाममा 59,38,251 रुपियाँ र गोपीकृष्ण मुभिजको नाममा 2वटा चेक मार्फत 81,25,000 भुक्तानी दिएको उल्लेख छ। उजुरीकर्ताले गोर्खा मिडियामा नियम विपरीत सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाबाट 10 करोड 80 लाख रुपियाँ गएको दावी गरेका छन्। सहकारीको रकम अपचलन मुद्दामा लामिछाने कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतबाट धरौटीमा छुटेका छन्। कास्कीमा 65 लाख, काठमाडौँमा 60 लाख र रूपन्देहीबाट 1 करोड धरौटी बुझाएर रिहा भएका थिए। चितवनमा पनि धरौटी खुल्ने सम्भावना अधिक छ। तथापि सुरुमै मुद्दा गिजोलिएको हुनाले रविलाई तथ्य प्रमाणमा टेकेर कस्न सक्ने अवस्था पनि कायम छ।
आधार र प्रमाण भएकाहरूलाई धमाधम छुटको सुविधा दिएको सरकार र तालुक निकायले बिना आधार कसैलाई प्रमाण स्थापित नहुने कुरामा पनि जबरजस्ती थप मुद्दा लगाएर दुःख दिने नियत देखाएको यो दुई प्रकरणमा स्पष्टै देखिन्छ। हक्का हक्की राज्यको प्रतिशोध भनिनुको कारण पनि यस्तै कुराले हो। अनुसन्धानमा देखिएका ठोस प्रमाण र तथ्य स्थापित हुने आधार भए कानुन आकर्षित हुने मुद्दा अभियोजन दर्ता हुन्छ। तर धनराज गुरुङ, ऋषिकेश पोखरेल पत्नी अञ्जला, लीलावल्लभ अधिकारीहरूले शक्ति र पहुँचकै भरमा छुट पाउँदा यही शक्तिको दुरुपयोग गरेर रविमाथि नियोजित रूपमा सङ्गठित अपराधको मुद्दा लगाउन सरकार सक्रिय बनेको हो कि भन्ने थप शङ्का सरुवा प्रकरणले उत्पन्न गराएको छ। मूलत यसका दुई कारण हुन सक्छन् कि सरकारी वकिलले रविको पक्षको प्रभावमा परी मुद्दा कमजोर बनाएर दर्ता गरेको हुनुपर्छ, जसका कारण सरकारले कारबाहीको डन्डा वर्षायो, कि सरकारले बिना प्रमाण सरकारी वकिललाई सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दायर गर्न दबाब दिइरहेको थियो, जुन कुरा नमानेपछि सरकारी वकिलको सरुवा गरियो। तथापि हचुवाको भरमा कसैको इगो शान्त पार्न तथ्य प्रमाण नभएको मुद्दा दायर गर्न खोजिएको हो भने त्यो कानुनको बर्खिलाप हो, जसले सरकारकै विश्वास उडाउने काम गर्नेछ। सुन्दै पनि सकस लाग्ने र आश्चर्यचकित पार्ने घटनाको विषयमा प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सुन्दै पनि सकस लाग्ने र आश्चर्यचकित पार्ने घटनाहरू नेपालमै हुन्छन् दर्शकवृन्द। देश सक्नेहरूका लागि मुठीमा कैद स्वर्ग हो, जुन शक्तिहीन र गरिब निमुखाहरूका लागि नर्क समान छ भन्दा फरक नपर्ने भएको छ। सामान्य भोइ मान्छेहरू आधारभूत आवश्यकताबाट वञ्चित छन्, राम्रो पढाइ छैन, स्वास्थ्य पूर्वाधार छैनन्, भएकामा पनि सिटामोल समेत पाउँदैन। तर केही व्यक्तिहरू छन् जसले जे चाहन्छन् देशमा त्यही हुन्छ। उनीहरूकै मुठीमा सत्ता छ, उनीहरूकै हवसमा राज्यको सम्पत्ति छ, जसलाई जति बेला जसरी प्रयोग होइन दुरुपयोग गरे पनि हुन्छ। त्यसमध्येकै एक नामुद पावर सेन्टर हुन् चन्द्र ढकाल। चन्द्र ढकालले चन्द्रागिरीमा कसरी दादागिरी देखाएर 709 रोपनी जग्गा मासिक प्रति रोपनी 21 रुपैयाँका दरले हत्याए। माके विस्तृतमा हेरौँ रिपोर्ट। काठमाडौँमै मासिक 21 रुपैयाँका दरले एक रोपनी जग्गा, सुन्दा अचम्म लाग्ला दर्शकवृन्द। काठमाडौँमै मासिक 21 रुपैयाँमा एक रोपनी जग्गा पाउँछ भन्दा पत्याउन मुस्किल पनि पर्ला। तर तपाईँको बीचमा आज एउटा पत्याउनै पर्ने नयाँ तथ्यको खुलासा गर्दैछौँ, जुन विषयलाई आजसम्म दबाब र प्रभावमै दबाइयो।
बोल्नेहरूको मुख थुनियो, तर अब जनताले विस्तारमा थाहा पाउनै पर्ने भएको छ। काठमाडौँमा मासिक 21 रुपैयाँमा एक रोपनी जग्गा पाउँछ, तर त्यो सुविधा माफियाहरूले मात्रै पाउँछन्। माफिया भनेका तिनीहरू हुन् जसले राज्यका नीति नियम र ऐन कानुनको धज्जिया उडाउँदै राज्य शक्तिकै पहुँचको प्रयोग गरी सेटिङ र कमिसनका आधारमा सरकारी सम्पत्तिमाथि रजाई गरिरहेका छन्। आज एउटा यस्तै तथ्यको विस्तृतमा भेद खोल्दैछौँ। काठमाडौँ प्रवेशको मुख चन्द्रगिरीको प्राइम लोकेसन, जहाँको डाँडो नै पुरै कब्जामा छ। कुल क्षेत्रफल 36 हेक्टर छ। रोपनीका दरले हिसाब गर्दा 709 रोपनी 2 आना हुन्छ। तर यो पुरै जमिन अहिले एउटै व्यक्तिको कब्जामा छ, त्यो पनि कौडीको भाउमा। चन्द्र ढकाल, जसले प्रति रोपनी मासिक 21 रुपैयाँका दरले चन्द्रगिरीको 709 रोपनी 2 आना जग्गा सहितको सिङ्गो डाँडो नै कब्जामा लिएर संरचना खडा गरेका छन्। यो तथ्य देखेपछि तपाईँ पनि जिब्रो टोक्दै आश्चर्यचकित पर्नुको विकल्प हुने छैन। सम्भवतः उनी संसारमै कहीँ नभएका भाग्यशाली व्यक्ति हुनुपर्छ। अब यो तथ्य हेर्नुहोस्। यो महालेखा परीक्षकको 54औं वार्षिक प्रतिवेदन हो, जहाँ चन्द्रगिरीमा चन्द्र ढकालले मचाएको दादागिरी बारे स्पष्ट उल्लेख गरिएको छ। चन्द्रगिरी डाँडाको 36 हेक्टर वन क्षेत्रमा केबल कार निर्माण गर्न प्रति हेक्टर 5000का दरले प्रति वर्ष रु 1,80,000 दस्तुर प्राप्त गर्ने गरी एक व्यवसायीलाई लिजमा दिइएको पाइयो। अर्थात् चन्द्र ढकालको चन्द्रगिरी हिल्स लिमिटेडलाई सरकारले 36 हेक्टर जमिन वार्षिक 1,80,000 भाडामा 40 वर्षका लागि सुम्पिएको छ। सो अनुसार उक्त जग्गाको दस्तुर प्रति वर्ष प्रति रोपनी 253 रुपैयाँ 80 पैसा पर्ने देखिन्छ। एक रोपनीको वार्षिक 253 रुपैयाँ 80 पैसाका दरले मासिक 21 रुपैयाँ 15 पैसा हुन्छ। अर्थात् मासिक 21 रुपैयाँ 15 पैसाका दरले 709 रोपनी 2 आना जग्गा 40 वर्षका लागि चन्द्र ढकालको भएको छ। यो प्रतिवेदन सार्वजनिक गर्दा कार्यवाहक महालेखा परीक्षक थिए सुखदेव भट्टराई खत्री, जसले यी सबै कुरा आधार प्रमाणसहित प्रतिवेदनमा उल्लेख गरे।
253 रुपियाँ 80 पैसामा चाहिँ नि एक रोपनी जग्गाको दरले उपलब्ध गरायो प्रति वर्ष प्रति रोपनी, होइन, 253 रुपियाँ। अब यसले गर्दाखेरि चाहिँ नि त्यतिखेर हामीले तुलना गऱ्यौँ, यो गोकर्ण रिसोर्टसँग तुलना गर्दा गोकर्ण रिसोर्टको चाहिँ नि 6400 प्रतिरोपनी रहेछ भनेदेखि चाहिँ नि वर्षमा त्यो आधारमा हिसाब गर्दा 43,64,000 चाहिँ घटी आम्दानी गर्ने किसिमले दियो चन्द्रगिरी हिल्समा यो व्यवसायीको एउटा र सरकारको तत्कालीन सरकारको साँठगाँठमा
चन्द्र ढकाललाई पोस्न सरकारले कतिसम्म नालायकीपन देखाएको छ भने अहिले सबैभन्दा चर्चामा रहेको अर्को काण्ड यति प्रकरण हो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओली र ईश्वर पोखरेलको नाम आइरहन्छ, तर त्योभन्दा पनि तन्नम खेल चन्द्रगिरीमा खेलिएको छ, जुन यही प्रतिवेदनमा उल्लेख छ। यतिलाई गोकर्ण फरेस्ट रिसोर्टको जग्गा लिजमा दिँदा वार्षिक प्रतिरोपनी 6407 रुपैयाँ 27 पैसाका दरले उपलब्ध गराइएको थियो, जसको प्रतिरोपनी मासिक 533 रुपैयाँ 93 पैसा हुन आउँछ। तर त्योभन्दा पनि सस्तो दरमा चन्द्रगिरीलाई लिजमा लगाउँदा अहिले गोकर्णको हकमा हेर्दा पनि प्रति वर्ष 43,64,000 घाटा भइरहेको छ। वन नियमावली अनुसार प्रस्ताव आह्वान गरी प्रतिस्पर्धा गराएर मात्रै वन क्षेत्र लिजमा दिनुपर्ने हो, तर त्यो पनि गरिएको छैन।
रातारात गरेर यी फाइल स्वीकृत गरिएको छ। यो अफिसियल प्रक्रियामा पनि स्वीकृत भएको छैन। घरमा लगेर तत्कालीन यही चन्द्रगिरी हिल्सको जग्गा त मलाई त्यतिखेरका साथीहरूले भनेअनुसार र मैले जानकारी पाएअनुसार त यो त घरमा लगेर यो फाइल स्वीकृत गरिएको छ।
चन्द्र ढकाललाई 36 हेक्टर लिजमा दिँदा 5 हेक्टर भित्र मात्रै भौतिक संरचना निर्माण गर्ने अनुमति मन्त्री परिषदले कागजी रूपमा दिएको थियो, तर उनले बल जब्ती गर्दै 5.86 हेक्टर वन क्षेत्र नै मासेर संरचना निर्माण गरे, जहाँ केबल कार, मन्दिर, पौडी पोखरी, रिसोर्ट लगायतका संरचना निर्माण गरियो, जसको निर्माण गर्दा पुरातत्व विभागको समेत अनुमति नलिएको प्रतिवेदनमा उल्लेख छ। वन ऐन र नियमावली मिचेरै धमाधम संरचना निर्माण गरियो। प्रतिवेदनमा उल्लेख भएअनुसार आर्थिक ऐन 2071 को दफा 14 को 3 ट र 14(3) ग अनुसार केबल कार निर्माण गर्ने उद्योगले निर्माण कार्यका निमित्त आवश्यक पर्ने शीर्षक 73 अन्तर्गतको तयारी क्याब वा क्याब निर्माण गर्न आवश्यक पर्ने स्टिल पाता पैठारी गर्दा भन्सार महसुलमा 50% छुट दिने व्यवस्था छ। तर चन्द्र ढकाललाई सरकारले त्यसलाई नाघेर भन्सार महसुल र मूल्य अभिवृद्धि कर असुल नगरी 6 करोड 26 लाख रुपैयाँ छुट दियो, जुन मिल्दै नमिल्ने कुरा हो।
भन्सार र जुन भ्याट मूल्य अभिवृद्धि कर त्यतिखेर सरकारले चाहिँ नि कति कति भनेदेखि चाहिँ नि त्यो अवधिमा 6 करोड 26 लाख रुपियाँ चाहिँ नि यो छुट दियो, यो दिन नमिल्दैन, यो जुन दरबन्दी अनुसार चाहिँ नि लिनुपर्छ भनेर उसले चाहिँ नि विभिन्न सामानहरू, इक्विपमेन्ट्स भनौँ न, अब त्यो चन्द्रागिरी हिल्स सम्बन्धी चाहिँ नि ऊहरू इक्विपमेन्टहरू ल्याउँदाखेरि चाहिँ नि, पार्ट्सहरू ल्याउँदाखेरि चाहिँ नि भन्सार छुट गरेको छ, त्यो पनि तिर्नुपर्छ भनेर भनिया हो। अनि चाहिँ अब यसलाई लिएर के भनेदेखि मलाई लाग्छ पछि संसदीय समितिमा चाहिँ छलफल भइसकेपछि, यो विषय छलफल भइसकेपछि सरकारले त एक किसिमले चुक्यो। 253 रुपियाँ भने अहिले काठमाडौँमा लौ त भनौँ नि चिया कफीको भाउ पनि नहुने स्थिति भइसक्यो।
महालेखाले यो असुल गर्न पनि सरकारलाई भनेको थियो। केबल कार व्यवसायीलाई कम दरमा जग्गा लिजमा दिने र ठूला मात्रामा राजस्व छुट दिने कार्यले राज्यलाई नोक्सान भएको छ, यस सम्बन्धमा आवश्यक छानबिन गरिनुपर्दछ भन्ने कुरा प्रतिवेदनमै उल्लेख छ। तर 54 प्रतिवेदनमा उल्लेख भएको कुरा महालेखा सम्मै सेटिङ मिलाएर 55 प्रतिवेदनमा उल्लेख नै नगरी लुकाइयो। चन्द्र ढकालको चन्द्रागिरी हिल्सलाई 40 वर्षका लागि प्रतिरोपनी मासिक 21 रुपैयाँमा 709 रोपनी जग्गा भाडामा दिने सरकारका प्रधानमन्त्री माधव कुमार नेपाल थिए। जति बेलाका वन मन्त्री दीपक बोहरा थिए। उनीहरूको सेटिङमा 2067 साल माघ 18मा माधव कुमार नेपालको कामचलाउ सरकारले कानुन नै मिचेर चन्द्र ढकाललाई डाँडो नै जिम्मा लगायो। त्यसमा बनेको केबल कार 2073 मङ्सिर 30मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरे।
संसदमा चन्द्रागिरी हिल्सको महालेखाले दिएको प्रतिवेदनलाई लिएर जाँचबुझ समिति जुन संसदमा बन्यो, सार्वजनिक लेखा समितिमा संसदीय समितिले बनायो, त्यसको प्रतिवेदन नै दिएको छैन। भनेपछि यतिसम्म हाम्रा संसदीय समितिहरू निकम्मा बनेका छन् आफ्ना काम कारबाहीलाई लिएर। सरकार त कमजोरी भयो भयो, त्यसले गर्दाखेरि चाहिँ यसको रोग अहिले पछिल्ला दिन अरू केबल कारहरू, अरू यस्ता सरकारी जग्गा भाडा लिने कुराहरूमा पनि बढ्दै गएको स्थिति छ।
असली माफिया उनीहरू पनि हुन् जसले 21 रुपैयाँ मासिक भाडामा राज्यको सम्पत्ति व्यापारीलाई सुम्पिए र कानुन मिचेर बनेको जान्दा जान्दै पनि कारबाहीको सट्टा उल्टै पुगेर उद्घाटन गरे। उति बेला माधव कुमार नेपाललाई हातमा लिएर चन्द्रागिरी निलेका, त्यसपछि प्रचण्डलाई हातमा लिएर धार्मिक आस्थाको केन्द्रमा व्यापारिक साम्राज्य खडा गरेका र अहिले प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई हातमा लिएर पाथीभरामा केबल कार निर्माणकै लागि दङ्गा मचाइरहेका पात्र हुन् चन्द्र ढकाल। पहिलेदेखि नै खराब नियतका साथ काम गरिरहेका यिनकै ताप्लेजुङ प्रवेशले त्रसित भएका स्थानीय अहिले विरोधमा उत्रिएका छन्। पूर्वका 9 जिल्लामा यिनै चन्द्र ढकालको ग्लोबल आइएमई ब्याङ्कका शाखाहरू धमाधम बन्द गराउँदैछन् र खाता पनि बन्द गर्ने अभियान चलाएका छन्। हुन त व्यापारीको कुनै दल वा आफ्नो नेता हुँदैन, जो सत्तामा उही उसको दल र नेता हो। यसअघि चन्द्र ढकालका नेता माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड थिए। उनीहरूलाई वा उनीहरूका आसेपासेलाई कति कमिसन वा घुस बुझाएर चन्द्रागिरीको डाँडो नै हत्याए, किनकि कमिसन बिना वा कर्मचारीलाई घुस नखुवाएर पक्कै मासिक 21 रुपैयाँमा जग्गा भाडामा पाएका थिएनन् होला। अहिले उनको पार्टी भनेको एमाले र कङ्ग्रेस हुन्, नेता भनेका केपी ओली र शेरबहादुर देउबा हुन्। यिनीहरूकै कार्यकर्ता हुन् चन्द्र ढकाल, जसले चन्द्रागिरीमा पूर्वाधार विकासको नाममा राज्यको सम्पत्ति दोहन गरिरहेका छन्। महालेखाले छानबिन गर भन्दा पनि उल्टै अभिलेख नै मेटाएर च्याप्टर क्लोज गरियो। अहिले उनै ढकालले केबल कार निर्माणका नाममा पूर्वको ताप्लेजुङमा आतङ्क मचाउने काम गर्दैछन्। सत्तासीन दल र खास गरी ताप्लेजुङका सांसद योगेश भट्टराई, जसलाई कुनै बेला यिनकै हरकतका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले बैगुनी केटोको नाम दिएका थिए। उनीहरू धार्मिक स्थलमा व्यापारिक साम्राज्य विस्तार गर्ने चन्द्र ढकालको अभियानलाई सफल बनाएरै छोड्ने मिसनमा हिँडिरहेका छन्। के कमिसन बेगर नै उनीहरू पूर्वाधार विकासका लागि मात्रै परिचालित भएका होलान् त? होइन भने स्थानीयहरू उनीहरूको एजेन्डामा किन सहमत छैनन्? सूर्य ज्योति लाइफ इन्सुरेन्सले बिमितमाथि गरेको अत्याचारको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। बिमा भन्न बित्तिकै जीवन रहेसम्म र जीवन पश्चात पनि भन्ने भाष्य सुरुमा स्थापित गरियो। जनताले पत्याए पनि अहिले बिमित हुने जनताको सङ्ख्या लाखौँ करोडौँमा छ। तर बिमा र बिमितको प्रयोग यसरी गरियो कि मानौ बिमा भनेकै ठगी धन्दाको हतियार जस्तो बन्दैछ। त्यसमध्येकै एक हो सूर्य ज्योति लाइफ इन्सुरेन्स, जसले बिमितकै लाइफ ड्यामेज पार्ने काम गर्यो। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सूर्य ज्योति लाइफ इन्सुरेन्स जीवनको लागि, नारामा जीवनकै लागि भनिए पनि यथार्थमा यो बिमा कम्पनी नागरिकका लागि जीवन बर्बादीको कारण बन्दैछ। दर्शकवृन्द, लाइफ इन्सुरेन्सको नाममा बिमितको लाइफ ड्यामेज गर्ने यो धूर्त कम्पनीका विषयमा सम्मानित अदालतले समेत दोषी ठहर गरेका प्रमाणित तथ्यहरू छन्, जुन आम नागरिकले बुझ्न जरुरी छ। ठगीलाई मूल मन्त्र बनाएर गाउँदेखि सहरसम्मै कब्जा गरेको यो बिमा कम्पनीको अत्याचार र ठगीमा पर्नु भएकाले मनमा नै मम भन्नुहोला।
बाँकी हामी तथ्यमा देखाउँदैछौँ। सूर्यज्योति लाइफ इन्सुरेन्स नेपथ्यमा भारतीय मूलका मारवाडी व्यापारीले फ्रन्टमा नेपालीलाई अगाडि सारेर चलाएको बिमा कम्पनी हो। 7 जना बोर्ड सदस्य रहेको यो कम्पनीको अध्यक्षमा केशव प्रसाद भट्टराई तथा निर्देशकका रूपमा हेमन्त नाहाटा, आकाश गोल्छा, चुडामणि देवकोटा, प्रिया तयाल, नमिता शर्मा, आशिष कुमार अग्रवाल र भरत केसी छन्। सीईओका रूपमा प्रकाश विक्रम खत्री छन्। यही टिमको निर्देशनमा अहिले सोझा नागरिकमाथि ठकठाक चलिरहेको छ। सुकिला मुकिला टाइसुटधारी नवधनाट्यहरूले सोझा सिधा र केही जाने बुझेकै नागरिकलाई बल्छीको हुकमा माछो पारे जसरी चङ्गुलमा पारेर कसरी तुलुङ्ग झुन्ड्याउँछन् भन्ने हामीले देखाउने यो तथ्यले घाम जतिकै छर्लङ्ग पार्नेछ। विषयको सार बुझ्दै जाँदा बिमाको नाममा ठगीको सटर खोलेर कुस्त कमाउ धन्दा चलाएको सूर्यज्योति जस्तो जीवन बर्बाद पार्ने बिमा कम्पनीलाई प्रथम दृष्टिमै किन बहिष्कार नगर्ने भन्ने मत बलियो बन्न सक्छ। सूर्यज्योतिको कालो कर्तुतका विषयमा अब चर्चा गरौँ। भक्तपुरका अङ्गद खड्का सूर्यज्योति लाइफ इन्सुरेन्सको अत्याचार र प्राणघातक रोग मेनेन्जाइटिसको प्रहार खेपेका व्यक्ति हुन्। सायद यिनलाई रोगले जति दुःख दियो त्योभन्दा बढी बिमाको नाममा ठगी चलाएको सूर्यज्योतिले दिएको छ। उनकै शब्दमा यो सोझा सिधालाई ललाइ फकाइ गरेर जालमा पार्ने र पछि बिमाको भुक्तानी दाबी माग गर्दा दुःख दिने एक प्रकारको फ्रड कम्पनी हो।
सूर्यज्योति लाइफ एउटा यस्तो इन्सुरेन्स कम्पनी भयो कि जुन लाइसेन्स प्राप्त गरिसकेपछि मान्छेलाई सोझा सिधालाई ललाइ फकाइ गराएर इन्सुरेन्स गराउने, इन्सुरेन्स गराइसकेपछि इन्सुरेन्सको क्लेम आयो भन्दै चाहिँ नि पैसा तिर्न नपर्योस् भनेर एउटा बहानाबाजी खोज्ने खालको इन्सुरेन्स हो यो।
खड्काले 2076 सालमा सूर्यज्योति लाइफमा बिमा गरे। दुई आर्थिक वर्षको प्रिमियम बुझाए। तेस्रो वर्षको प्रिमियम पनि बुझाउँदै गरेको अवस्थामा 2078 मङ्सिर 13 गते प्राणघातक रोग मेनेन्जाइटिसको शिकार भए। अस्पतालमा लामो समयको उपचारपछि सूर्यज्योतिमा औषधि उपचारको बिमा दाबी गरे। बिमितले आफूलाई समस्या परेको बेला राहत हुने अपेक्षाले नै बिमा गर्ने हो, तर दुर्भाग्य खड्कालाई बिमा बापत दाबी गरिएको भुक्तानी दिनुपर्ने भएपछि सूर्यज्योतिले बखेडा सुरु गर्यो। कर्मचारीदेखि सीईओ लेभलसम्मै पटक पटक संवाद र छलफल चल्यो। सूर्यज्योति लाइफमा बिमा गराउँदा जीवनकै अप्ठ्यारो र दुःखदायी अवस्थामा पनि सहयोगको साटो खड्काले उल्टै मुद्दा खेप्नु पर्यो। जिल्ला अदालत हुँदै यो मुद्दा उच्च अदालत पाटनसम्म पुग्यो। तर अहिले खड्काले सम्मानित उच्च अदालतबाट न्याय पाएका छन्। सूर्यज्योतिले नेपाल बिमा प्राधिकरण र अङ्गद खड्कालाई प्रतिवादी बनाएर 2080 पुस 18 गते उच्च अदालतमा मुद्दा दायर गरेको थियो। एक वर्षपछि 2081 माघ 14 गते सोही मुद्दाको फैसला आएको छ। उच्च अदालतले जिल्लाको फैसलालाई सदर गर्दै उपचारमा लागेको 12 लाख र सामाब्याज समेत जोडेर बिमित खड्कालाई भुक्तानी गर्नुपर्ने ठहर गरेको छ।
पुनरावेदक Suryajyoti life insurance company limited विरुद्ध नेपाल बीमा प्राधिकरण भएको बीमा दाबी मुद्दामा यस अदालतले जिल्लाबाट भएको फैसलालाई नै सदर गर्ने गरी मिति 2081 10 14मा फैसला भएको छ।
नियामक नेपाल बीमा प्राधिकरणले पनि 2080 असोज 8 गते फैसला गर्दै सूर्यज्योति लाइफमा बीमा गरेका खड्कालाई दाबी भुक्तानी पाउनुपर्ने ठहर गरेको थियो। तर कम्पनीले भुक्तानीको साटो प्राधिकरणको निर्णय समेतलाई लत्याएर उल्टै बीमा प्राधिकरण र बिमित खड्कालाई प्रतिवादी बनाएर दुःख दिने नियतले मुद्दा मामलोमा लागेको थियो। बिमित खड्काले 5 वर्षपछि न्याय पाएका छन्। जाने बुझेको मान्छेलाई यो हदसम्मको दुःख दिने यो कम्पनीले आम सर्वसाधारणलाई कति ज्यादती गरेको होला भन्ने यही घटना काफी छ।
सूर्यज्योति लाइफ इन्सुरेन्स जस्तोको लाइसेन्स नै खारिज गर्नुपर्छ, यो दिनै हुन्न। अर्को कुरा बिमामा जे लेखेको कुराहरू त्यो नटेरिसकेपछि बिमा प्राधिकरणले मैले फेरि पनि भने लाइसेन्स खारिजमै जानुपर्छ। हजुरको उच्च अदालत जतिकोमा म जति 12 लाख रुपियाँ लिनलाई यो तरिकाको दुःख भयो भने आम जनताले यो इन्सुरेन्स गरेर केही हुनेवाला केही पनि चाहिन्छ नि। हेर्नुहोस्,
सूर्यज्योतिको बदमासी यो नै पहिलो होइन। यो कम्पनीले यसअघि पनि बिमितलाई अत्याचार गरेको र योग्यता नपुगेका कर्मचारीलाई आफू खुसी राखेर कम्पनी चलाएको भन्दै उजुरी परेको थियो। लुम्बिनी र कर्णाली प्रदेश बीमा प्राधिकरणमा परेको यो उजुरी हेर्नुहोस्। सूर्यज्योतिले बिमितलाई कसरी फसाउँछ भन्ने अर्को उदाहरण हेर्नुहोस्। यो कम्पनीले गैर कानुनी रूपमा बीमा अभिकर्ताको नाममा जग्गा धितोमा ऋण दिएर पुनः बीमा गराएको र पछि बिमितको रकम नै हिनामिना गरिदिएको भेटिएको छ। गैर कानुनी रूपमा जग्गा धितो राखी ऋण दिएर पुनः सोही ऋण बापतको रकमले एकल बीमा पोलिसी बिक्री गरेपछि सरेन्डर गराई सूर्यज्योति लाइफ इन्सुरेन्सले ठगी गरेको घटना यसअघि नै सार्वजनिक भएको छ।
सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीले 2077 माघ 21 गते चलानी नम्बर 1616बाट मालपोत कार्यालय नुवाकोटलाई पत्र लेखेरै नुवाकोट जिल्ला विद्युत नगरपालिका 4 का 22 वर्षीय श्रेष्ठ थरका ऋणीको आमाको नामको जग्गा रोकेर राख्न पत्रचार गरेको यो प्रमाण हेर्नुहोस्। अब यति तथ्य हेरेपछि पनि ठग बिमा कम्पनी सूर्यज्योतिमा बिमा गरेर आफ्नो भविष्य दाउमा लगाउनुहुन्छ, बाँकी तपाईँको मर्जी।
अब यस्ता बिमा कम्पनीमा बिमितहरूले आफूलाई कसरी सुरक्षित ठान्ने, जसले बिमितहरूलाई सम्झौता अनुसारको सुरक्षा प्रदान गर्दैन, जो आवश्यक परेको बेला काम आउँदैन र उल्टै मुद्दा लिएर अदालत जान्छ, यस्ता बिमित कम्पनीहरू या त यस्ता बिमा कम्पनीहरूमा बिमा गर्नुको औचित्य केही होला? यस्ता कम्पनीहरूलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउन र बन्द गर्न सरकारले विलम्ब नगरोस्। यसबाट आफू पीडित बनेको भन्दै अरू व्यक्ति पनि हाम्रो सम्पर्कमा आएका छन्, जसलाई न्याय दिनु पनि राज्यकै दायित्व र काम हो, नत्र बिमाले बिल्ली बाट बनाएका सर्वसाधारणको बाटोमा लाइन लाग्नेछ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार।